तपाईँले नै मेरो भित्रको अङ्ग प्रत्यङ्ग बनाउनु भयो। तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। म जब अदृश्यमा बन्दै थिएँ, म चाहिँ अदृश्यमा बन्दै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन अनि म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, पृथ्वीको गहिराईमा रचिँदै थिएँ। जब परमेश्वरले तपाईँ र मलाई बनाउँदै हुनुहुन्थ्यो नि, यस्तो अद्भुत रीतिले बनाउँदै हुनुहुन्थ्यो। हामी आमाको गर्भबाट त जन्म्यौँ, तर त्यो आमाको गर्भमा बनाउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। हाम्रो आमालाई मैले प्रेम गर्नु हुँदैन भनेको होइन, तर आमा भन्दा पनि कोही महान छ यहाँनिर, जसले तपाईँलाई बनाउनु भयो, जसले तपाईँ र मलाई रच्नुभयो। त्यो पृथ्वीको गहिराईबाट भएर उहाँले हामीलाई सिर्जना गर्दै हुनुहुन्थ्यो, अद्भुत रीतिले बनाउँदै हुनुहुन्थ्यो। त्यही भएर त हाम्रो आमालाई हामी प्रेम गर्छौँ। अनि आमाभन्दा पनि महान कोही छ यहाँ? परमेश्वर त्यो गहिरो प्रेमले हामीलाई प्रेम गर्नुभयो, जो आमाको भन्दा पनि के छ, गहिरो प्रेम छ। हामी यो समय प्रभुको उपस्थितिमा यो भजनलाई गाउँदै उहाँको उपस्थितिमा हामी जानेछौँ। प्रेमले प्रेम गर्यो मलाई, गहिरो प्रेमले प्रेम गर्यो मलाई, आमाको भन्दा गहिरो त्यो प्रेम, आमाको भन्दा गहिरो त्यो प्रेम। धन्य तपाईँ, धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान।
सम्झन्छौँ। हामी तपाईँलाई प्रेम गर्छौँ प्रभु, हामी तपाईँलाई प्रेम गर्छौँ बुवा। तपाईँको नामलाई उचाल्छौँ, तपाईँको नामलाई हामी बढाइ गर्छौँ। ओ Jesus, hallelujah.